संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, सबसे प्यारी पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, पढ़े और मानो धुन बनो, राहों में खतरा कोई न हो, ओ दुनिया में सबसे प्यारी पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible.
Praise Lord, dear brothers and sisters. Greetings in Lord Jesus Christ's precious name.
प्रभुको प्रशंसा होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू मसीहको बहुमूल्य नाउँमा तपाईँ सबैलाई अभिवादन, जय मसीह।
When I see this one, I am so glad. My heart also rejoicing the how we are worshiping in the Lord's presence, especially in this wilderness.
अनि जब म यस प्रकारले यी कुराहरू देख्दछु अनि म चाहिँ अति नै आनन्दित हुन्छु अनि मेरो हृदय पनि आनन्दित हुन्छ कि कस्तो प्रकारले हामीले उजाड स्थानहरूमा पनि यस प्रकारले प्रभुको हामी उपस्थितिमा हुन्छौँ, उहाँको उपासना गर्छौँ।
I am reminded that our forefathers, children of Israel, how they gathered together in the wilderness, in the tabernacle, midst of the ark of the Lord, they have been worshiping the Lord.
अनि यस कुराले चाहिँ मलाई यस कुराको स्मरण दिलाउँदछ कि कस्तो प्रकारले हाम्रो पिता पुर्खाहरूले उजाड स्थानमा जब इजरायलीहरूले यसरी उजाड स्थानमा तम्बुमा जुन प्रकारले परमेश्वरको बाचाको सन्दुकको अगाडि परमेश्वरको उपासना गरे।
They gathered together in the wilderness, they worshiped the Lord, they were marching towards the promised land of Canaan.
अनि जुन प्रकारले उजाड स्थानमा उनीहरूले यस प्रकारले परमेश्वरको उपासना गर्दै जुन भूमि कनान प्रवेश गर्नको निम्ति अगाडि जाँदै थिए।
So may the Lord help us. We also, the same manner, let us continue ourselves, isolate from this world as far as possible. We will gather in the presence of Lord, praise Him, worship Him, and let us progress towards the promised land of Canaan.
अनि जस्तो प्रकारले परमेश्वरले हामीलाई पनि यस प्रकारले सहायता गरेका हुन् कि हामी जुन प्रकारले परमेश्वरको प्रशंसा गर्दै उपासना गर्दै यसरी परमेश्वरको त्यो प्रतिज्ञा गरिएको भूमि कनानमा प्रवेश गर्नको लागि
So, when we open the scripture, God will open His heart.
जब हामी परमेश्वरको वचन खोल्दछौँ भने परमेश्वरले आफ्नो हृदय हामीतर्फ खोल्नुहुँदछ।
The Bible is the Word of God and it has word of life for our blessing.
अनि परमेश्वरको वचन बाइबल चाहिँ परमेश्वरको वचन हो भने अनि यो चाहिँ हाम्रो जीवनको निम्ति आशिषको हो।
God only not interested about our spiritual life, but is also interested about our earthly life.
अनि परमेश्वर चाहिँ हाम्रो आत्मिक जीवनको सन्दर्भमा मात्रै उहाँले चाख राख्नुहुन्न, तर हाम्रो भौतिक जीवनको पनि उहाँले चाख राख्नुहुँदछ।
He is not only given to us a great salvation, the forgiveness of sin, new life, eternal life, peace and joy, but He is keep on adding many blessings upon this earth.
अनि परमेश्वरले हामीलाई हाम्रो आत्मिक जीवनलाई यस प्रकारले हामीलाई पापको क्षमा दिइकन हामीलाई आत्मिक कुराहरूले मात्रै भर्दै लानुहुन्न, उहाँले हाम्रो जीवनमा पनि अरू कुराहरू थप्दै थप्दै ल्याउनुहुँदछ।
So may the Lord help us, to whom God loved, what are the blessings He is adding upon this earth. We are going to meditate on that.
अनि परमेश्वरले हामीलाई सहायता गरेका हुन् कि यी संसारमा परमेश्वरले चाहिँ कसलाई चाहिँ त्यो आशिषहरू आत्मिक आशिषको बावजुद पनि त्यो आशिषहरू थप्दै लानुभयो, त्यो कुराहरू हामी मनन गर्नेछौँ।
Let us read our theme verse for this holy convocation, Ephesians chapter 3 verse 19.
अनि हामी हाम्रो पवित्र महासभाको आधार पद एफिसी 3 अध्यायको 19 पदलाई हामी पढ्नेछौँ।
Ephesians chapter 3 verse 19, let us read together.
हामी सबैजना मिलिकन एफिसी 3 अध्यायको 19 पद हामी पढौँ।
And to know the love of Christ which passeth knowledge, that you might be filled with all the fullness of God.
र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर होऊ।
We'll read Psalm 119
हामी भजन सङ्ग्रह 119 अध्याय पनि हामी पढ्नेछौँ
verse 18.
अनि हामी 18 पदलाई पनि पढ्नेछौँ।
Book of Psalm chapter 119 verse 18.
भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 18 पद, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाहरूबाट अद्भुत कुराहरू देख्न सकौँ।
Open thou mine eyes that I may behold the wondrous things out of thy law. Finally, Revelation chapter 21 verse 7.
अन्तमा प्रकाशको किताब 21 अध्यायको 7 पद
Let us read together.
हामी सबैजना मिलिकन पढौँ यो खण्डलाई पनि। जसले जय पाउँछ ऊ सबै कुराको हकदार हुनेछ अनि म उसको परमेश्वर हुनेछु अनि उही मेरो छोरो हुनेछ।
He that overcometh shall inherit all things, and I will be his God, and he shall be my son. We will read one more portion.
हामी अर्को एउटा खण्ड पनि पढ्नेछौँ,
Gospel of Matthew chapter 1 verse 1.
मत्तीको सुसमाचार 1 अध्यायको 1 पद।
Gospel of Matthew chapter 1 verse 1.
मत्तीको सुसमाचार 1 अध्यायको 1 पद।
The book of the generation of Jesus Christ, the son of David, the son of Abraham.
अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक।
Let us pray and look unto the Lord for his guidance.
अनि हामी प्रार्थना गरौँ अनि प्रभुको अगुवाईलाई हामी निहारौँ।
Our loving Heavenly Father, gracious and merciful God, Lord, we praise you, worship Lord.
हाम्रो प्रेमी स्वर्गीय पिता, अनुग्रहकारी दयालु परमेश्वर, हामी तपाईँको उपासना गर्छौँ, तपाईँको प्रशंसा गर्छौँ।
Thank Lord for the great privilege and honor that was given to us in this manner. We could come to thy presence to bring forth praises and honor unto thy name.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो ठुलो सौभाग्य र आदर दिनुभएको छ कि तपाईँको उपस्थितिमा आई तपाईँको प्रशंसा अनि तपाईँको बढाइ गर्ने।
Once we were away from thee, we were not belongs to the Lord, we were not the chosen people, but by the blood of Lord Jesus Christ, you brought nigh unto us. We are in thy presence, thou hast made us of the worship of the living God.
प्रभु, एक समय हामी तपाईँबाट टाढा थियौँ, हामी तपाईँ परमेश्वरलाई चिन्दैनथ्यौँ। तपाईँ परमेश्वरको बहुमूल्य रगतद्वारा हामीलाई नजिकमा ल्याउनु भयो अनि तपाईँ परमेश्वरले हामीलाई जिउँदो परमेश्वरको उपासक बनाउनु भयो।
Thou hast made us also thy temple.
तपाईँ परमेश्वरले हामीलाई तपाईँको मन्दिर बनाउनु भयो।
Thank Lord for thy presence being with us from morning.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बिहानदेखि नै तपाईँको उपस्थिति हामीलाई दिनुभएको निम्ति।
Thank Lord thou hast helped us to examine our life through the word of God.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनद्वारा हामीले आफूले आफूलाई आफ्नो जीवनलाई जाँच्नलाई तपाईँले दिनुभएको निम्ति।
As we ate thy body, drank thy blood, continue to help us, Lord, give thy grace, we may strengthen spiritually, we may receive the power of resurrection, help us to live in this world as a victorious life.
प्रभु, जस्तो प्रकारले तपाईँको तोडिएको शरीर अनि रगतबाट हामीले खायौँ पियौँ, प्रभु हामीलाई तपाईँको अनुग्रह दिनुहोस्, जसको कारण हामीलाई आत्मिक रूपले बलवान गर्नुहोस् अनि यो जीवनमा, यो संसारमा हामी विजयी जीवन जिउन सकौँ।
Thy coming is very near, continue to help us, Lord, in this manner. We could, Lord, separate ourselves to be in the presence of Lord, meditate the word of God, so that we can walk with thee.
प्रभु, हामी तपाईँको आगमन नजिक भएको कारण तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी यो संसारबाट अलग भइकन हामी तपाईँ परमेश्वरको वचनमा मनन गर्दै तपाईँ परमेश्वरसँग हामी यसरी तपाईँसँग हामी हिँड्न सकौँ अनि हामी तयारीमा रहन सकौँ।
Thank Lord, continually you have been reminding, Lord, to all of us about thy great love towards us.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई निरन्तर तपाईँको त्यो महान प्रेम हामी सबैप्रति तपाईँले गर्नुभएको कुरा स्मरण दिलाउनु भएको निम्ति।
That love surpasses knowledge,
अनि जुन प्रेम तपाईँ परमेश्वरको हाम्रो ज्ञानभन्दा पनि बाहिरको कुरा अनि हाम्रो समझले पनि बुझेर नसकिने कुरा,
beyond our understanding. Continue to help us, Lord.
निरन्तर हामीलाई सहायता गर्नुहोस् प्रभु।
We may know thy mind and the great love, continue to love thee, love thy habitation, and walk with thee, Lord.
अनि तपाईँको मनलाई हामीले बुझिकन तपाईँ परमेश्वरको निवासस्थानलाई अनि तपाईँ परमेश्वरलाई हामीले निरन्तर प्रेम गरिकन हामी हिँड्न सकौँ।
Lord, we read a few scripture portion, continue to bless this portion, speak to us from the throne of grace.
प्रभु, केही वचनको खण्डहरूलाई हामीले पढेका छौँ, निरन्तर यो वचनलाई तपाईँले आशिष गर्नुहोस्। तपाईँको अनुग्रह सिंहासनबाट हामी संवाद गर्नुहोस्।
Break thy bread and feed us, Lord.
तपाईँको रोटी तोडिकन हामीलाई खुवाउनुहोस्।
We are needy people, Lord.
हामी आवश्यकतामा भएका मानिसहरू हौँ।
Where we will go except thee?
प्रभु, तपाईँ छोडेर हामी कहाँ जान सक्छौँ र?
Because you have the living word of God.
किनभने तपाईँमा जीवित वचन छ प्रभु।
Continue to be with us, Lord.
निरन्तर हामीसँग रहनुहोस्।
Especially help me, have mercy upon me, Lord.
खास गरिकन मलाई सहायता गर्नुहोस् प्रभु, मसँग रहनुहोस्।
Through the precious blood, cleanse me, wash me, Lord.
तपाईँको बहुमूल्य रगतद्वारा मलाई धुनुहोस्।
Help me to share a few thoughts from the scripture, Lord.
तपाईँले सहायता गर्नुहोस् तपाईँको वचनबाट केही विचार बाँड्नको निम्ति।
Lord, continue to bring thy thought from the throne of grace, put into our mouth, Lord.
प्रभु, निरन्तर तपाईँको अनुग्रहको सिंहासनबाट तपाईँको विचार हाम्रो मुखमा हालिदिनुहोस्।
Like claiming the precious promise, Lord, Exodus chapter 12, 4 verse 12, and Luke chapter 12 verse 12.
प्रभु, हामी तपाईँको प्रतिज्ञालाई हामी निरन्तर दाबी गर्छौँ, प्रस्थान 4:12लाई अनि लुका 12:12लाई।
And continue to help our dear brother also in translation, Lord.
निरन्तर हाम्रो प्रिय भाइलाई पनि अनुवादमा सहायता गर्नुहोस्।
We bring all of us under the precious blood of Lord Jesus Christ.
हामी सबैलाई तपाईँ प्रभु येशूको बहुमूल्य रगत मुनि हामी ल्याउँदछौँ।
Continue to seek thy presence and blessing upon us.
निरन्तर तपाईँको उपस्थिति, तपाईँको आशिष हामीमाथि चाहना गर्छौँ।
Bind every power of darkness in the name through the precious blood.
सबै अन्धकारको शक्तिलाई तपाईँ प्रभुको नाउँमा हामी तपाईँको बहुमूल्य रगतद्वारा हामी बाँध्दछौँ।
Lord Jesus Christ's precious name we pray.
प्रभु येशू ख्रीष्टको बहुमूल्य नाउँमा हामी यो प्रार्थना गर्दछौँ, आमेन।
As we have been taught for the past 4 days about the great love of our Lord Jesus Christ.
जस्तो प्रकारले हामीले बितेको 4 दिनबाट हामी सिकाइरहेका छौँ कि परमेश्वरको जुन महान प्रेमको बारेमा,
And everyone in the world knows that God is love.
अनि हरेकले नै यो संसारमा यो कुरा जान्दछ कि परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुराको।
And there is a secret that many people don't know,
अनि त्यो रहस्यलाई चाहिँ धेरै मानिसहरूले यो कुरा जान्दैनन्,
that He is the God of love.
उहाँ चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ भनिकन।
He longs for His children to love Him.
अनि उहाँले यो कुरा चाहना गर्नुहुन्छ उहाँको सन्तानहरूलाई उहाँले प्रेम गर्नको निम्ति।
That's why He left the throne, He came into this world to abide with us.
अनि जसको कारणले गर्दा उहाँले आफ्नो सिंहासन छोडिकन यो संसारमा आउनुभयो, जसको कारण हामीसँग निवास गर्नको निम्ति।
So now we will see two characters from the Bible for our encouragement and exhortation, how we can love that our great God.
अनि अब हामी चाहिँ बाइबलबाट दुईवटा व्यक्तिहरूको स्वभावलाई हामी हेर्नेछौँ, जसको कारण कसरी चाहिँ हाम्रो महान परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ भनिकन।
That will encourage us to continue to love our Lord with a wholeheartedly body and soul, spirit and soul.
अनि त्यस कुराले हामीलाई यो कुरामा प्रोत्साहन दिँदछ, हामीलाई उत्साहित गर्दछ कि कस्तो प्रकारले हाम्रो प्राण, शरीर र आत्माबाट परमेश्वरलाई हामीले पूर्ण हृदयले प्रेम गर्न सक्छौँ भनिकन।
Let us read again Matthew Gospel chapter 1 verse 1.
अनि अब हामी फेरि मत्तीको सुसमाचार 1 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ।
Let us read together Matthew Gospel chapter 1 verse 1.
हामी सबैजना मिलिकन मत्तीको सुसमाचार 1 अध्यायको 1 पदलाई हामी पढौँ। अब्राहमका पुत्र, दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक।
Here when you see in the New Testament,
जब हामी यहाँ नयाँ नियममा हेर्छौँ,
Mark, Gospel of the Mark is the first written book
अनि मर्कुसको सुसमाचार चाहिँ पहिलो लेखिएको सुसमाचारको पुस्तक हो।
among the four Gospel books.
अनि चारवटा सुसमाचारको पुस्तकहरूमध्ये
But here we can see the Gospel of Matthew is added as the first book in the New Testament, also in the Gospel.
अनि तर हामी यहाँनिर हेर्छौँ कि नयाँ नियममा चाहिँ मत्तीको सुसमाचारलाई चाहिँ पहिलो पुस्तकको रूपमा राखिएको हामी देख्छौँ।
And when we read this statement,
जब हामी यो अंशलाई पढ्छौँ
it will really amazing us.
अनि यसले चाहिँ वास्तवमै हामीलाई आश्चर्यचकित बनाउँदछ।
Here it is written, you can read, brother.
यहाँ लेखिएको छ, अब्राहमका पुत्र, दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक।
Lord Jesus Christ is the generation of son of Abraham, son of David.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ अब्राहमका पुत्र अनि दाऊदका पुत्र त्यो वंशबाट हुनुहुन्छ।
Who is Jesus Christ?
प्रभु येशू मसीह को हुनुहुन्छ?
He is the King of Kings and Lord of Lords.
उहाँ चाहिँ राजाहरूको राजा अनि प्रभुका प्रभु हुनुहुन्छ।
He is the Savior of this world.
अनि उहाँ चाहिँ यो संसारको उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ।
Here he hesitated not to tell that he is the son of Abraham and son of David.
अनि यहाँ चाहिँ उहाँले यस कुरामा हिचकिचाउनु भएन कि उहाँ चाहिँ अब्राहमको पुत्र, दाऊदको पुत्र कहलिनको निम्ति।
See that God's great love towards his servants.
अनि हेर्नुहोस् परमेश्वरको यो महान प्रेम उहाँको दासप्रतिको।
There is a mystery in this verse.
अनि यो पदमा चाहिँ त्यहाँनिर रहस्यको कुरा छ,
That's why he never hesitated to tell that I am the son of Abraham, I am son of David.
जसको कारणले गर्दा उहाँ कहिले पनि यो कुरामा उहाँ हिचकिचाउनु भएन कि म चाहिँ दाऊदको पुत्र, अब्राहमको पुत्र भनिन।
And also in the Old Testament we can see
अनि अझै हामी पुरानो नियममा पनि हामी देख्न सक्छौँ,
Abraham is called as the friend of God.
अनि अब्राहमलाई चाहिँ परमेश्वरको मित्र भनिकन कहलिएको छन्।
And in the whole Bible, three places it is recorded.
अनि यो पुरै बाइबलमा तीनवटा ठाउँहरूमा यो कुरा लेखिएको छ।
Second Chronicle chapter 20 verse 7,
दोस्रो इतिहासको किताब 20 अध्यायको 7 पद।
the King Jehoshaphat prayed unto God of Jehovah.
अनि त्यहाँनिर त्यो राजाले चाहिँ जब यहोवा परमेश्वरलाई प्रार्थना गर्दछन्,
He was praying in this manner:
अनि उसले चाहिँ यस प्रकारले प्रार्थना गर्दछन्,
Lord Jehovah, we are the seed of thy friend Abraham. Please help us.
हे यहोवा परमेश्वर, हामी त तपाईँको मित्र जो अब्राहमको सन्तानहरू, कृपया हामीलाई सहायता गर्नुहोस्।
And book of Isaiah chapter 41 verse 8.
अनि यशायाहको पुस्तक 41 अध्यायको 8 पदमा,
Brother will read it, you can follow.
अनि यो खण्डलाई म पढ्नेछु अनि तपाईँले यसलाई पछ्याउनुहोस्। तर हे इस्राएल, तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश।
Here also, the Holy Spirit encouraged the believer, the writer to emphasize the words.
अनि यहाँ पनि हामी देख्छौँ पवित्र आत्मा परमेश्वरले लेखकलाई चाहिँ यो कुरा लेख्नको निम्ति उत्साहित प्रेरित गरेको हामी पाउँछौँ।
Abraham is called as a friend of God.
अनि अब्राहम चाहिँ परमेश्वरको मित्र कहलिएका छन्।
And book of James chapter 2 verse 23, we can find the similar thought.
अनि यही विचारलाई हामी याकूबको पत्री 2 अध्यायको 23 पदमा पनि हामी पाउँदछौँ।
अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गरियो अनि उनी परमेश्वरका साथी बनिए।
And here also it's recorded the same thing.
अनि यहाँ पनि त्यही कुरा नै लेखिएका पाउँदछौँ।
How Abraham, a human, he became the friend of God.
अनि कस्तो प्रकारले अब्राहम एउटा मानिस भइकन ऊ चाहिँ परमेश्वरको मित्र कहलिए।
God has his eternal plan.
परमेश्वरको उहाँको अनन्तको योजना छ।
He wants to take it the plan through the humanity.
अनि परमेश्वरले उहाँको त्यो योजना चाहिँ मानिसहरूद्वारा भएर त्यसलाई अगाडि लान चाहनुहुन्छ।
Here man of God chosen, God chosen a man of God, Abraham, for his purpose.
अनि यहाँनिर चाहिँ परमेश्वरले जो परमेश्वरको मानिस अब्राहमलाई उहाँको उद्देश्यको निम्ति चुन्नुभयो।
He called him from the Gentile nation.
अनि उहाँले अब्राहमलाई चाहिँ अन्य जातिहरूको त्यो वंशबाट, अन्य जातिहरूबाट बोलाउनु भयो।
He revealed his mind.
अनि उहाँ परमेश्वरको त्यो मनलाई उसका प्रकट गर्नुभयो।
You are going to be a great witness on this earth because of me.
अनि तिमी चाहिँ यो संसारमा मेरो निम्ति एउटा महान साक्षीको रूपमा हुनेछौ भनिकन,
I am going to bless you and your family and your generation.
अनि म चाहिँ तिमीलाई, तिम्रो परिवार, तिम्रो अनि वंशलाई, तिम्रो पिँढीलाई पनि म आशिषित गर्नेछु।
In you, the whole earth is going to be blessed.
अनि तिमीमा नै सारा संसारले आशिषित हुनेछन्।
So listen to the God's voice. Abraham started his journey.
अनि यो परमेश्वरको आवाजलाई सुनिकन अब्राहमले आफ्नो यात्रालाई सुरु गर्दछन्।
At his age of 75 years,
अनि उसको 75 वर्षको उमेरमा
God said he will bless with the child.
अनि परमेश्वरले भन्नुभयो, पुत्र दिइकन उसलाई आशिषित गर्नेछु भनिकन।
And the generation going to be multiplied like the stars in the heaven,
अनि त्यो यसरी उसको त्यो सन्तानहरू चाहिँ यसरी आकाशको ताराहरू जस्तै गुणात्मक रूपमा वृद्धि हुँदै जानेछन्,
sands in the sea.
अनि समुद्रको बालुवाहरू जस्तै।
But he kept on waiting for 24 years.
तर पनि उसले यस कुरालाई चाहिँ 24 वर्षसम्म प्रतीक्षारत रहे।
The promise was not fulfilled.
अनि त्यो प्रतिज्ञा पुरा भएको थिएन।
He tried to make, he was doubting God.
अनि उसले चाहिँ परमेश्वरलाई सन्देह गर्न सुरु गरे।
He wanted to take Ishmael as his son.
अनि उसले चाहिँ त्यो इस्माइललाई चाहिँ आफ्नो पुत्रको रूपमा लिनको लागि,
And he wants to take his servant as his son.
अनि उसले चाहिँ उसको दासलाई चाहिँ आफ्नो पुत्रको रूपमा लिनको लागि।
But God said, no, definitely I will bless you, I will give you a son.
तर परमेश्वरले भन्नुभयो, निश्चय नै म तिमीलाई आशिषित गर्नेछु, म तिमीलाई पुत्र दिनेछु,
I will duly fulfill my promise.
अनि म चाहिँ निश्चय नै मेरो प्रतिज्ञालाई पुरा गर्नेछु भनिकन।
And the year 100, he was blessed with a child, Isaac.
अनि 100 वर्षको उमेरमा ऊ आफ्नो एउटा पुत्र जो इसहाकद्वारा ऊ आशिषित भए।
Now God wants to test Abraham how much he is loving God.
अनि अब परमेश्वरले चाहिँ अब्राहमलाई यो कुरा जाँच गर्न चाहनुभयो कि उसले चाहिँ कति चाहिँ परमेश्वरलाई प्रेम गर्छ भनिकन।
After years gone, then God wants to check Abraham how much he is loving the God of Jehovah.
अनि जब वर्ष बित्दै जाँदा अनि अब्राहमले चाहिँ अब्राहमलाई जाँच, परमेश्वरले अब्राहमलाई जाँच गर्न चाहनुभयो कति चाहिँ यहोवा परमेश्वरलाई उसले प्रेम गर्छ भनिकन।
God asked Abraham, now Abraham, you offer your only beloved child as a sacrifice for me.
अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम अब तिम्रो एकलौती पुत्र जसलाई चाहिँ मेरो निम्ति बलिदानको रूपमा तिमीले चढाउनुपर्छ।
Book of Genesis chapter 22 verse 1 and 2.
अनि उत्पत्तिको किताब 22 अध्यायको 1 र 2 पदमा हामी यो कुराहरू पाउँदछौँ।
Let the brother will read, we can follow.
अनि यस खण्डलाई म पढ्नेछु अनि तपाईँले पनि यसलाई पछ्याउनुहोस्। अनि यस्तो भयो, यी कुराहरूपछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो।